Thank you Surajji for asking. चेनलिङ्कको बारेमा आज यसो अलिकति डिटेलमा भन्ने प्रयास गर्नेछु म। चेनलिङ्क भन्ने बित्तिकै के बुझौँ भने ब्लक चेन र रियल वर्ल्ड डाटाको बिचको चाहिँ एउटा यस्तो इम्पोर्टेन्ट ब्रिज हो, जसले चाहिँ ब्लक चेनमा भएको स्मार्ट कन्ट्र्याक्टलाई एक्जिक्युट गर्न, उनीहरूलाई काम गर्न चाहिँ मद्दत गर्छ। ब्लक चेन भन्ने बित्तिकै यिनीहरू छुट्टै एउटा आइसोलेटेड सिस्टम हो, जसको चाहिँ रियल वर्ल्ड डाटासँग कुनै पनि लिङ्क हुँदैन र जसले गर्दा चाहिँ ब्लक चेनमा जुन स्मार्ट कन्ट्र्याक्टहरू हुन्छ, स्मार्ट कन्ट्र्याक्ट भन्ने बित्तिकै सेल्फ एक्जिक्युटिङ कन्ट्र्याक्टहरू हो, जो चाहिँ केही टर्म्स एन्ड कन्डिसन पुरा भएपछि अटो एक्जिक्युट हुन्छ। त्यो स्मार्ट कन्ट्र्याक्टहरूलाई अपरेट गर्न गाह्रो हुन्छ यो कुराले गर्दा। सो चेनलिङ्क भनेको चाहिँ एउटा मिडल म्यान जस्तो, जसले चाहिँ भनौँ न बाहिर एक्सटर्नल सोर्सहरूबाट, एपिआइजहरूबाट, सबैबाट चाहिँ बाह्य स्रोतबाट चाहिँ उसले डाटाहरू खोज्छ, रियल वर्ल्ड डाटाहरू फेच गरेर लिएर आएर ब्लक चेनमा चाहिँ फिड गर्छ र जसको बेसमा चाहिँ स्मार्ट कन्ट्र्याक्टहरूले काम गर्छ, उनीहरूलाई इन्टरेक्ट गर्न सजिलो हुन्छ। मैले अघि पनि भने, चेनलिङ्क भनेको चाहिँ लार्जेस्ट डिसेन्ट्रलाइज ओराकल नेटवर्क हो, जसमा चाहिँ थुप्रै नोड अपरेटरहरू हुन्छ। ओराकल भनेको डाटा प्रोभाइडरहरू हुन्छ र डेभलपरहरू हुन्छ। यो सबैले मिलेर काम गरेको हुन्छ। ओराकल्स भन्ने बित्तिकै नेटवर्क अफ ओराकल्स हुन्छ, डेटा प्रोभाइडर्सहरू, जसले चाहिँ बाह्य स्रोतबाट थुप्रैबाट चाहिँ डाटाहरू सर्च गरेर राख्ने गर्छ र तिनीहरूलाई चाहिँ चेनलिङ्कले आफ्नो लिङ्क भन्ने जुन उसको टोकन छ, त्यो टोकन चाहिँ अवार्डको बापत दिन्छ, जसले चाहिँ उनीहरूले इन्फर्मेसन दिएको एउटा रिलायबल छ र क्वालिटी इन्फर्मेसन डाटा प्रोभाइड गरेको छ भनेर रिवार्ड पनि दिने गर्छ। र दोस्रोमा चाहिँ नोड अपरेटर्स भन्ने हुन्छ, जसले चाहिँ त्यो ब्लक चेनमा आउने डाटाहरूलाई चाहिँ भ्यालिडेट गरेर उनीहरूलाई ब्लक चेनमा के अरे पठाउनु पनि गर्छ। चेनलिङ्कको चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ उसको सिसिआइपी प्रोटोकल हुन्छ। क्रस चेन इन्टरअपरेबिलिटी प्रोटोकल चाहिँ उसले केही महिना अगाडि लन्च गरेको थियो र यो चाहिँ सक्सेसफुल्ली नै लन्च भएको छ। यसलाई थुप्रै ब्याङ्कहरूले, थुप्रै गभर्मेन्टहरूले पनि एडप्ट गर्न खोजिरहेका छन्। यो चाहिँ भनेको चेनलिङ्क जसरी ब्लक चेन र रियल वर्ल्ड डाटाको बिचको पुल हो भनेपछि सिसिआइपी प्रोटोकल चाहिँ ब्लक चेनहरू बिचको पुल हो। सो यो चाहिँ एकदमै म्यासिभ टेक्नोलोजी लिएर आएको थियो, चेनलिङ्कले अपग्रेड लिएर आएको थियो। यसको बेसमा चाहिँ ब्लक चेनहरू बिचमा कम्युनिकेसन हुन सजिलो हुन्छ, उनीहरूले डाटा र टोकनहरू ट्रान्सफर गर्न सजिलो हुन्छ। तपाईँसँग एउटा ब्लक चेनमा डाटा या टोकन छ भने तपाईँले त्यसलाई अर्को ब्लक चेनमा लग्नलाई अब सिमलेसली लग्न सक्नुहुन्छ, केही पनि ह्यासल नभएर डिरेक्टली ट्रान्सफर गर्न सक्नुहुन्छ। र यो चाहिँ ह्युज होल क्रिप्टो सेक्टरको लागि पनि एकदमै बुस्ट हुने कुरा थियो। सिसिआइपी प्रोटोकलले चाहिँ अब स्मार्ट कन्ट्र्याक्टहरूलाई फाइदा एकदमै हुने भएको छ, किनभने उनीहरू अब डेटा सोर्सहरू एकदम ब्रोडर डेटा सोर्सहरू उनीहरू अभाइलेबल हुने भयो। यो सँगसँगै चाहिँ भनौँ न कम्युनिकेसन पनि स्ट्रङ हुने भयो ब्लक चेनहरूको बिचमा र डिफाईमा पनि हेल्प हुन्छ, किन भनेपछि धेरै ब्लक चेनहरू बिचमा कम्युनिकेसन हुन सक्ने भयो भने लेन्डिङ, बरोइङ होइन, यसमा इभल्भ हुन अझै पनि यसले बाटो खोलेको छ। र मुख्य कुरा चाहिँ यसले लिक्विडिटीमा म्यासिभली हेल्प गर्ने भएको छ, किनभने एउटा ब्लक चेनमा भ्यालु के अरे कसैले टोकन लक गरेको छ भने उनीहरूले अर्को ब्लक चेनमा अनलक गरेर काम गर्न सक्ने पनि भयो। यो क्रिप्टोमा लिक्विडिटी भनेको एकदमै म्यासिभ कुरा हो र क्रस चेन सिसिआइपी प्रोटोकलले यो चिजलाई सपोर्ट गर्नु भनेको चाहिँ एज अ होल त्यो क्रिप्टो प्रोजेक्टलाई म्यासिभली ग्रोथ गर्न हेल्प गर्छ। सो समरीमा के बुझौँ भनेपछि चेनलिङ्क भनेको ब्लक चेन र रियल वर्ल्ड डाटाको बिचको पुल हो र चेनलिङ्कले मेन के गरेको छ भने उसले आफ्नो सिसिआइपी प्रोटोकल लिएर आएको छ, क्रस चेन इन्टरअपरेबिलिटी प्रोटोकल। यो चाहिँ ब्लक चेनहरू बिचको पुल हो। सो ब्लक चेन जति आउँदै जान्छ, जति पनि नयाँ ब्लक चेनहरू हुन्छ या जति पनि ब्लक चेनहरू छ, सबैलाई चेनलिङ्क चाहिन्छ, किनभने ओरेकल नेटवर्कको डाटाहरू सबैलाई चाहिन्छ। सो यो एउटा यस्तो प्रोजेक्ट हुनसक्छ, लङ टर्ममा चाहिँ सबै ब्लक चेनहरूले युज गर्ने भएको भएर यसको डिमान्ड पनि म्यासिभली हुन सक्ने चान्सेस छ। सो यसो वाच गर्नुहोला। Thank you. केही क्वेसन अझै पनि छ भने म एन्सर दिन ट्राई पनि गर्नेछु। Thank you again for asking है सुरजजी। होप मैले तपाईँको क्वेरी सल्भ गरेँ होला।